आर्थिक समृद्धिको आधार कार्यक्रम अर्थ र रोजगार। दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रममा। जनसभा राष्ट्रिय दैनिक र जनदबाब साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगार हरेक हप्ता तपाईहरू समक्ष हामीले देखाउँदै आइरहेका छौँ। आज पनि अर्थ र रोजगार सम्बन्धी विविध सामग्रीहरू तपाईहरू समक्ष लिएर आइसकेका छौँ। कार्यक्रम सुरु गरौँ।
सरकारले घरेलु महिला कामदारको तलब, सेवा सुविधा लगायतको रोजगार करारनामा अनिवार्य रूपमा नेपाली दूतावासमा प्रमाणीकरण भएपछि मात्र श्रम स्वीकृति दिन वैदेशिक रोजगार विभागलाई निर्देशन गरेको छ। उसको निर्देशन विपरीत मापदण्ड छल्दै नक्कली श्रम स्वीकृतिको भरमा म्यानपावर कम्पनी र एजेन्टहरूले नेपालको विमानस्थलबाटै कामदार पठाउँदै आएका छन्। कतिपय भारतीय बाटो हुँदै खाडी भित्रिएर दुःख पाएका छन्। पछिल्लो पटक कतारमा मापदण्ड छलेर आएर समस्यामा परेका 4 महिला रोजगारदाताबाट सेवा सुविधा दिलाएर घर फिर्तीमा सहयोग गरिदिन आग्रह गर्दै नेपाली दूतावास पुगेका छन्। दूतावासले सातामा 2-4 जना महिला कामदार समस्या परेर दूतावास आउने गरेको बताएको छ। सरकारले कतारमा घरेलु महिला कामदारलाई न्यूनतम मासिक तलब 1000 रियाल हुनुपर्ने, 30 वर्ष उमेर पुग्नुपर्ने, दूतावासमा 4000 रियाल धरौटी राख्नुपर्ने, 2 लाख रियालको जीवन बिमा गर्नुपर्ने, आतेजाते टिकट, खाना, आवास, स्वास्थ्य उपचार निशुल्क हुनुपर्ने, महिलालाई घर तथा दूतावास सम्पर्कका लागि मोबाइल दिनुपर्ने लगायत मापदण्ड तोकेको छ। मापदण्ड छलेर आएका महिला समस्यामा परेर दूतावास पुगेपछि मात्र एजेन्टले गरेको छली प्रकरण उजागर हुने गरेको छ। साउदी अरबमा एक वर्षदेखि अलपत्र 95 कामदार स्वदेश आउन पाउने भएका छन्। कम्पनीले 5 वर्ष बित्दा पनि घर आउन नदिएका कामदार त्यस समूहमा छन्। साउदीको राजधानी रियाद स्थित अल हायरमा अल सोइया कम्पनीमा कार्यरत 95 कामदारले पछिल्लो समय 6 महिना बित्दा पनि तलब नपाएपछि गएको सेप्टेम्बरबाट काम छाडेर बसेका थिए। उनीहरू सबै निर्माण मजदुर हुन्। अलपत्र कामदारलाई स्वदेश फिर्ता गर्न कम्पनी सहमत भएको रियाद स्थित नेपाली दूतावासले जनाएको छ। हरेक साता 35 जनाको दरले पठाउने सहमति भएको छ। कम्पनीले निकै छल गर्ने भएकाले अझै आफूहरूलाई आशा नलागेको कामदारहरूले बताएका छन्। यस कम्पनीमा नेपाली सहित 4 देशको झन्डै 1000 भन्दा बढी कामदार कार्यरत छन्। अलपत्र ती कामदारको एक अर्कामा परिचय पत्र नभएकाले उनीहरू साउदी छाड्न नपाएका हुन्।
विदेशबाट प्रभु मनी ट्रान्सफरबाट पठाएको पैसा नेपाल बैंक लिमिटेडका विभिन्न शाखाहरूबाट लिन सकिने भएको छ। प्रभु मनी ट्रान्सफर र नेपाल बैंक लिमिटेड बीच यस सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल बैंकका व्यवस्थापन संयोजक महेश्वरलाल श्रेष्ठ र प्रभु मनी ट्रान्सफरका प्रमुख कार्यकारी अधिकारी राजेन्द्र शेरचनले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि विश्वको जुनसुकै मुलुकबाट प्रभु मनी ट्रान्सफरले भित्र्याएको रेमिट्यान्स नेपाल बैंक लिमिटेडका 110वटा शाखाबाट भुक्तानी लिन सकिनेछ। विदेशबाट सुरक्षित र भरपर्दो तरिकाले रेमिट्यान्स भित्र्याउँदै आएको प्रभु मनी ट्रान्सफरले मलेसिया र अमेरिकामा आफ्नै कार्यालय खोलेर तथा खाडीसहित नेपालीहरू कार्यरत सबैजसो मुलुकबाट विभिन्न कम्पनीसँग मिलेर रेमिट्यान्स भित्र्याउँदै आएको छ। यसैगरी प्रभु समूह अन्तर्गतकै प्रभु फाइनेन्स र नेपाल बैंक लिमिटेड बीच पनि सम्झौता भएको छ। सम्झौतापछि नेपाल बैंकको शाखाबाट प्रभु फाइनेन्सका शाखामा तथा प्रभु फाइनेन्सका शाखाबाट नेपाल बैंकका शाखामा रकम पठाउन सकिनेछ। यस्तै नेपाल बैंक लिमिटेडले विदेशबाट ल्याएको रकम समेत प्रभु फाइनेन्सका 37वटा शाखा मार्फत भुक्तानी लिन सकिने व्यवस्था छ।
दर्शकवृन्द, तपाईले भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ अनि यो कार्यक्रम अर्थ र रोजगार। अब हामी लिँदैछौँ एउटा छोटो ब्रेक।
ज्याकपट रु 50 लाखको लास्ट लकी नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बस न।
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौं तपाईका लागि। Kest Bank, power to succeed.
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आशा लाग्छ दिनदिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट बैंक एवं अन्य बैंकहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
होटल व्यवसायी सङ्घले हालै मात्र प्रकाशन भएको एसएलसी परीक्षाको नतिजामा होटल व्यवसायीहरूको छोराछोरीलाई सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण भएका छात्र छात्रालाई सम्मान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रमुख अतिथि काङ्ग्रेसका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले उद्घाटन गर्दै सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने विद्यार्थीलाई सम्मानपत्र बाँडेका थिए। कार्यक्रममा बोल्दै काङ्ग्रेस पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक क्रान्ति ज्ञानको आधारमा रहेको बताउँदै देशमा लामो समयदेखि राजनीतिक अस्थिरता हुँदा पनि होटल व्यवसायीहरूले देशको अर्थतन्त्र टिकाएर राखेको जानकारी दिनुभयो।
सफल भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आजको युग भनेको ज्ञानको युग हो। अहिलेको आर्थिक क्रान्ति ज्ञानमा आधारित छ। यो विश्वमा पहिला कुनै समयमा यो कृषिमा आधारित अर्थव्यवस्था थियो, कृषि क्रान्ति हुने गर्थ्यो। त्यसपछि औद्योगिक क्रान्ति भयो। अहिले जति पनि उद्योग धन्दाहरूमा महान ठुलो क्रान्ति भएको छ त्यो ज्ञानमा आधारित क्रान्ति हो। चाहे इन्फर्मेसन टेक्नोलोजी भन्नुहोस्, चाहे इलेक्ट्रोनिक भन्नुहोस्, चाहे सिभिल एभिएसन भन्नुहोस्, यी सबै ज्ञानमा आधारित, विज्ञानमा आधारित एउटा आर्थिक संरचना हो। त्यसकारण अहिलेको युगमा जति पनि फस्टाएका आर्थिक गतिविधिहरू छन्, उद्योग धन्दाहरू छन्, त्यसको आधार, मूल आधार भनेको ज्ञान हो। अहिले संसारभरि यो इन्फर्मेसन टेक्नोलोजीले यत्रो ठुलो अभूतपूर्व परिवर्तन ल्याएको छ। औद्योगिक क्रान्ति 200-300 वर्षसम्म रह्यो, कृषिको क्रान्ति 8000 वर्षसम्म रह्यो, तर गएको 30-40 वर्षमा यो इन्फर्मेसन टेक्नोलोजीले, सूचनाको क्रान्तिले आमूल परिवर्तन ल्याएको छ विश्वमा। त्यसकारण यो ज्ञानको युग हो भन्ने कुरालाई ध्यानमा राखेर तपाईहरू जो नयाँ प्रवेश गर्दै हुनुहुन्छ, उच्च शिक्षाको लागि कलेजमा जाँदै हुनुहुन्छ, try to be the best, उत्कृष्टता हासिल गर्नु पर्यो, अरूभन्दा राम्रो गर्ने प्रयास गर्नु पर्यो। हिजो पास हुनु मात्र पर्याप्त थियो हिजोको जमानामा, अहिलेको जमानामा त्यो पर्याप्त छैन। उत्कृष्टताका साथ सफलता हासिल गर्नुपर्छ। त्यसकारण तपाईँहरू सबै जो एसएलसीको खुट्किलाबाट पार गर्नुभएको छ र प्लस टूमा जाँदै हुनुहुन्छ, कलेजमा पढ्दै हुनुहुन्छ, तपाईँहरू उत्कृष्टता हासिल गर्नुहोस् आफ्नो आफ्नो क्षेत्रमा, जुनसुकै क्षेत्रमा गए पनि हुन्छ, तर त्यसमा उत्कृष्टता हासिल गर्नुपर्छ। धेरै प्रतिकूल परिस्थितिमा पनि नेपालमा होटल व्यवसाय विस्तारित भएको छ, फस्टाएको छ। लामो समयसम्म देशमा हत्या र हिंसाको राजनीति भयो, अस्थिरता भए, समय समयमा असुरक्षाको स्थिति पनि आयो देशमा, बन्द हडताल तोडफोडले पनि प्रतिकूल असर पार्यो। तर त्यसको बावजुद पनि तपाईँहरू व्यवसायी साथीहरूले जुन व्यावसायिकता देखाउनु भयो, जुन उद्यमशीलता प्रदर्शन गर्नुभयो र देशको अर्थव्यवस्थालाई टिकाएर राख्नुभयो, त्यसको लागि तपाईँहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ र बधाईका पात्रहरू हुनुहुन्छ।
मैले भन्ने गरेको छु, अर्थव्यवस्था त्यो भएन ऊ भएन भन्ने धेरै गुनासो सुन्नमा आउँछ, तर यसको प्रतिकूल परिस्थितिमा पनि एक दशकभन्दा लामो एउटा हिंसात्मक राजनीति भयो मुलुकमा, देशमा शान्ति सुरक्षा भएन, ज्यान गयो, अङ्गभङ्ग भए, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मान्छे निर्धक्क भएर जान सक्ने अवस्था थिएन। त्यस बखतमा पनि यो अर्थव्यवस्थालाई टिकाइराख्ने जो उद्यमीहरू छन्, व्यवसायीहरू छन्, उनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। उनीहरूको योगदानको राष्ट्रले कदर गर्नुपर्छ। यो प्रतिकूल परिस्थितिमा पनि होटल व्यवसाय विस्तारित भएको छ, फस्टाएको छ, यसलाई तपाईँले टिकाएर राख्नु भएको छ, त्यो राम्रो कुरो। र जुन प्रकारको आर्थिक एउटा नीति हामीले 90को दशकमा सुरु गर्यौं, उद्यमशीलताको प्रवर्धन गर्ने, निजी क्षेत्रको प्रवर्धन गर्ने, लगानीको प्रवर्धन गर्ने, त्यही लगानी प्रवर्धनको नीतिको फलस्वरूप त्यो सम्भव भएको।
कार्यक्रममा बोल्दै एमालेका युवा नेता गोकर्ण विष्टले मुलुकमा जबसम्म राजनीतिक अस्थिरता कायम रहन्छ तबसम्म होटल व्यवसायमा भएको समस्या यथावत रहने बताउनुभयो।
जबसम्म देशमा स्वस्थ राजनीतिक विकास हुन सक्दैन तबसम्म होटल व्यवसायमा पनि समस्या कायमै रहनेछन्। यस्तो अवस्थामा नेपाली होटल व्यवसायी संघले विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्नको लागि जुन सम्मान कार्यक्रम आयोजना गरेको छ, म हृदयको गहिराईबाट होटल व्यवसायी संघलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले एसएलसीमा सफलता प्राप्त गर्नुभएको छ। अब तपाईहरूको जीवन कता जाने हो, तपाईहरूको जीवनले कुन मोड लिने हो, अब तपाईहरूको भावी जीवनमा तपाईहरू अझ ज्यादै गम्भीर हुन जरुरी छ। यो 21औं शताब्दीमा पनि हाम्रो देशमा सबैका लागि शिक्षा राज्यले प्रदान गर्न सकिरहेको छैन। यति बेला हामीले सबैका लागि शिक्षा र गुणस्तरीय शिक्षा हामीले जोड दिन जरुरी छ। सानो र ठुलो कोही हुँदैन। मैले हृदयको गहिराईबाट उहाँहरूलाई सम्मान गर्न चाहन्छु कि कम्तीमा होटल व्यवसायी संघका साथीहरूले काम गरेर जीवन निर्वाह गर्ने कुरालाई उहाँहरूले अगाडि बढाइरहनु भएको छ। काम गर्ने कुरा नै दुनियाँमा सबैभन्दा सम्मानित कुरा हो। आज हाम्रो देशमा काम गर्ने मान्छेहरूको इज्जत घट्दै जाने, काम नगर्ने मान्छेहरूको इज्जत बढ्दै जाने, काम गर्ने मान्छेहरू गरिब बन्दै जाने, काम नगर्ने मान्छेहरू धनी बन्दै जाने। आज जुन प्रकारको संस्कृति देखा परिरहेको छ, आज नेपाली समाजले, नेपाली राजनीतिले यस प्रकारको विकृति संस्कृतिलाई सच्याउन जरुरी छ, उल्टाउन जरुरी छ।
नेपाल होटल व्यवसायी महासंघका अध्यक्ष माधव प्रसाद नेपालले राज्यले होटल व्यवसायी महासंघलाई कहिले पनि सम्बोधन नगरेको बताउँदै राज्यले मापसे अभियान लागू गरेर व्यवसायीहरूलाई धराशय बनाउन खोजेको दावी गर्नुभयो।
मुलुकको अथवा नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व अर्थमन्त्री यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। त्यसैले थोरै भए पनि हामीले महासंघको बारेमा जानकारी गराउनु पर्छ भन्ने कुरा मैले बुझेको छु। र म एउटा अनुरोध के गर्न चाहन्छु भनेदेखि हाम्रो यो महासंघभित्र अहिले करिब करिब हाम्रो आँकडामा 2,50,000 जति व्यवसायीहरू आबद्ध हुनुहुन्छ र 2,50,000 व्यवसायीहरूले मलाई लाग्छ 4 जना या 5 जनाको हिसाबले पनि कम्तीमा 10औं 12औं लाख युवाहरूलाई रोजगार दिइरहेको अवस्था छ। र राज्यले सम्बोधन गर्ने क्रममा कहिल्यै पनि होटल व्यवसायी महासंघलाई सम्बोधन गर्न नसकिरहेको अवस्था छ। म यहाँ अनुरोध एवं स्मरण के गराउन चाहन्छु भनेदेखि यति ठूलो संख्यामा रहेको अथवा 2.5 लाखको हाराहारीमा रहेको होटल व्यवसायी महासंघ नेपाललाई म जहिले पनि तपाईँहरूले अथवा राज्यले नीति निर्माण गर्दाका बखतमा यहाँहरूको मानस पटलमा यो देशभित्र होटल व्यवसायी महासंघ नेपाल पनि छ। अब हामीले नीति निर्माण गर्दाका बखतमा यो होटल व्यवसायी महासंघ नेपाललाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा कहिल्यै पनि नबिर्सिदिनु हुन म अनुरोध गर्दछु। किनभनेदेखि अहिलेसम्म के भइरहेको छ भनेदेखि सम्बोधन गर्ने क्रममा कम्तीमा 150 को हाराहारीमा भएका भ्यान होटल एसोसिएसन नेपाललाई उहाँहरूले सम्बोधन गर्ने गर्नुहुन्छ। तर मैले आज यो जानकारी गराएँ, अब हामी आबद्ध 2.5 लाखको हाराहारीमा पुगेका व्यवसायीहरूलाई जहिले पनि नीति निर्माण र अथवा आफ्ना कार्यक्रमहरू ल्याउने बेलामा यो संघलाई कहिले पनि नबिर्सिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र एउटा प्रसङ्ग म के कोट्याउन चाहन्छु र के सान्दर्भिक होला भन्ने चाहे भनेदेखि मलाई लाग्छ मैले नभुलेसम्म नेपालमा भ्याट अथवा प्यान 2053-54 सालदेखिबाट सुरु भएको हो जस्तो मलाई लाग्दछ। अहिले 2069 साल लागिसकेको छ। यहाँ हामी व्यवसायीहरूलाई के हुने गरेको छ भनेदेखि वार्षिक रूपमा 20 लाखको कारोबार गर्ने हामी व्यवसायीहरूलाई तपाईँहरू भ्याटमा आबद्ध हुनुपर्छ भनेर विभिन्न ठाउँहरूमा अत्यन्त अप्ठ्यारो पार्ने गरिरहेको कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि 2053 सालको 20 लाख र 2069 सालको 20 लाखको अन्तरलाई हेर्नुहोस्। 2053 सालमा तय गरिएको 20 लाख आज 2069 सालसम्म पनि 20 लाखमै केन्द्रित भइरहेको छ। र म यहाँनिर माग के गर्न चाहन्छु अथवा आवाज कहाँनिर बुलन्द गर्न चाहन्छु भनेदेखि अब यो 20 लाखलाई बढाएर कम्तीमा पनि वार्षिक रूपमा 75 लाख कारोबार गर्ने व्यवसायीहरूलाई मात्रै भ्याटमा आबद्ध गर्नुपर्छ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अलिकति गम्भीर भएर बुझ्नुपर्ने कुरो, राज्यले मदिरा उत्पादन गर्नको निम्ति जति मन लाग्यो त्यति लाइसेन्सहरू चाहिँ प्रदान गर्दै आइरहेको छ। तर उत्पादित मदिरा बिक्री गर्ने क्रममा होटल व्यवसायहरूमाथि मापछे अभियान लागू गरेर अहिले देशका विभिन्न स्थानहरूमा अत्यन्त नराम्रो किसिमबाट व्यवसायहरूलाई धराशायी बनाउने काम गरिएको छ। यहाँनिर मैले के भन्छु भनेदेखि मादक पदार्थ सेवन गरेर गाडी चलाउनु हुँदैन, मोटरसाइकल चलाउनु हुँदैन, साइकल चलाउनु पनि हुँदैन, सगर मादक पदार्थ सेवन गर्नै हुँदैन। तर मादक पदार्थ सेवन गरिन्छ भनेदेखि एउटा मात्रा तोकिनुपर्छ। कति मात्रासम्म सेवन गरेको मान्छेले उसले गाडी चलाउन पाउने हो, कति मात्रासम्म सेवन गरेको मान्छेले उसले मोटरसाइकल चलाउन पाउने हो। त्यो नभएर आज प्रहरी प्रशासनले के गरिराखेको छ भनेदेखि चाहे आधी पेटको मात्रामा मदिरा पिएको होस्, त्यस्ता मान्छेहरूलाई तैँले रक्सी खाएको रहेछ भनेर लिएर गएर हाम्रा थुप्रै व्यवसायीहरूलाई 24 घण्टा थानामा लिएर गएर राख्ने अथवा त्यसपछि चाहिँ जरिवाना गर्ने काम चाहिँ गरिएको छ। मैले यही सभाबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि राज्यले यदि सक्छ भनेदेखि मदिरा उत्पादन गर्ने फ्याक्ट्रीहरूलाई लाइसेन्स बन्द गरिदिनुहोस्। हामी नेपाल अधिराज्यभरिका व्यवसायीहरू बिना मदिराको होटल व्यवसाय सञ्चालन गरेर देखाउन तयार भएको कुरा पनि म तपाईँहरूको अगाडि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग थुप्रै सामग्रीहरू अझै पनि बाँकी नै छन्, तर त्योभन्दा पहिले लिँदैछौँ एउटा छोटो ब्रेक।
Life is beautiful. Share happiness. Live in peace. Discover dreams. Make life more beautiful. Introducing Civil Homes Phase 4 at Dhapakhel, Lalitpur, the new city within the city, where you can experience everything.
New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes.
त्यो एक वचनले शान्तिको सन्देश फुकेको छ। त्यो पाइलाले शिखर चुमेको छ। त्यो स्वरले देश गुन्जिएको छ। त्यो एकताले इतिहास रचेको छ। अब नयाँ नेपालको सृजना गर्नु छ, जहाँ माछापुच्छ्रे ब्याङ्कले समृद्ध नेपालको परिकल्पना गर्दैछ। माछापुच्छ्रे ब्याङ्क, Service with a personal touch.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघले अभिमुखीकरण तालिम सुरक्षित वैदेशिक रोजगारको पूर्वाधार सक्षम र योग्य प्रशिक्षक गुणस्तरीय तालिमको आधारको नारा साथ वैदेशिक रोजगार अभिमुखीकरण तालिम प्रशिक्षकहरूको लागि आयोजित एक दिवसीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम शनिबार आयोजना गर्यो। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराई, वैदेशिक रोजगार प्रबन्धन बोर्डका निमित्त कार्यकारी निर्देशक गिरिजा शर्मा, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष बलबहादुर तामाङ लगायत श्रम मन्त्री कुमार बेलवासेको समेत उपस्थित थियो। कार्यक्रममा श्रम मन्त्री कुमार बेलवासेले वैदेशिक रोजगारमा भएका समस्याहरूलाई यस अभिमुखीकरण तालिमले वैदेशिक रोजगारमा जाने नेपालीहरूको माझ महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै प्रशिक्षकहरूले नै पहिला पूर्ण रूपमा ज्ञान लिनुपर्ने बताउनुभयो।
वैदेशिक रोजगार सम्बन्धी समस्या एउटा पान्डोराको बाकस खोल्ने जस्तो हो। निश्चय त्यसमा सबै सरोकारवाला पक्षहरूको उद्देश्यप्रति गम्भीर भएर एकमत हामीले कायम गर्न सकेनौँ भने यी समस्या काँचै रहन्छन्। जबसम्म समस्या काँचै रहन्छन्, विकृति र विसङ्गति बढ्दै जान्छ, अव्यवस्था बढ्दै जान्छ, अराजकता बढ्दै जान्छ र हामीले निर्धारित लक्ष्य कहिले भेटाउन सक्दैनौँ। विदेशका समस्याहरूबारे यहाँहरूले अभिमुखीकरण तालिम दिइरहनु भएको छ, त्यसमा केही कमी कमजोरी देखियो, यो महासङ्घले देख्यो। जुन कुरा सिकाइरहनु भएको छ त्यसमा केही कमी कमजोरी देखेर यो पुनर्तालिमको आवश्यकता महसुस हुनु, बोध हुनु। मैले भर्खरै सोधेँ, यहाँ त्यो तालिम लिने जुन प्रशिक्षक प्रशिक्षार्थी हुनुहुन्छ, विदेशमा काम गरेर फर्केका अनुभवी पनि हुनुहुन्छ। आफ्नो अनुभवको प्रयोग इमान्दारीपूर्वक गरिनुपर्छ। समस्या जुन देखाइन्छ त्यसबारे भोलि या एकछिन पश्चात त्यो वास्तवमै त्यो तालिम सुरु हुन्छ, त्यो बेलामा चाहिँ यस्तो कुरा सुनिएको थियो, त्यसबारे पनि स्पष्ट गरिदिनुहोस् भनेर प्रशिक्षकलाई सोध्ने त्यो अवस्थामा तपाईँहरू हुनुहुन्न भन्ने लाग्यो। अपवाद छोडेर कि तपाईँहरूसँग यी समस्या भनिरहँदा र केही कुराहरू निर्देशित गरिरहँदा केही गिरिजाजीले भने जस्तै एउटा कापी कलम भएन, यो निश्चय गम्भीर कुरो हो।
नेपाल वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईले प्रशिक्षकहरूले राम्रो प्रशिक्षण गरे मात्रै वैदेशिक रोजगारमा जाने कामदारले राम्रो ज्ञान प्राप्त गर्न सक्ने जनाउँदै अभिमुखीकरण तालिम 767वटा मेनपावर व्यवसायहरू र लाखौं नेपालीसँग प्रत्यक्ष सम्बन्ध रहेकाले जिम्मेवारपूर्वक यो व्यवसाय सञ्चालन गर्नुपर्ने बताउनुभयो।
हामीले यो प्रशिक्षणको योग्यतालाई किन महत्त्व दिएका छौँ भने हामीले नयाँ संस्था स्वीकृत गर्दाखेरि नै प्रशिक्षकहरूको विवरणहरू हामीले माग्छौँ कि प्रशिक्षक नभएको संस्थाहरूले व्यवसाय गर्ने होइन, प्रशिक्षक सँगसँगै राखेर व्यवसाय गर्नुपर्छ भनेर राखेका छौँ। त्यसको मतलब के हो भने प्रशिक्षक यो व्यवसायको एउटा अभिन्न अङ्ग हो र प्रशिक्षकले राम्रो प्रशिक्षण दिन सक्यो भने मात्रै हाम्रा कामदारले राम्रो ज्ञान प्राप्त गर्न सक्छन्, वैदेशिक रोजगारमा सुरक्षित, व्यवस्थित र मर्यादित रूपमा गर्नको निमित्त यसले योगदान दिन सक्छ। त्यसकारण यो मान्यताको आधारमा अहिले हाम्रो वैदेशिक रोजगारसँग सम्बन्धित अभिमुखीकरण संस्थाको दर्ता र नवीकरण पनि गरेका छौँ। अब तपाईँहरूले लिनुभएको तालिम कसैले 3 वर्ष अगाडि लिनुभएको होला, कसैले 2 वर्ष अगाडि लिनुभएको होला, मलाई लाग्छ अघिल्लो वर्ष त हामीले त्यस्तो तालिमै दिन सकेनौँ भने समयक्रममा धेरै परिवर्तन हुन्छन्। यो संस्थागत सुदृढीकरण गर्ने कुरा, क्षमता अभिवृद्धि गर्ने कुरा एक दिनमा हुने कुरा पनि होइन, यो निरन्तरको प्रक्रिया हो। आज तपाईँले तालिम लिनुभयो, 7 दिनपछि कुनै नियम कानुन परिवर्तन भयो, त्यसमा पनि अपडेट हुनुपर्छ। हामीले कतिपय ठाउँमा अनुगमनको लागि गएका थियौँ, कति प्रशिक्षकलाई वैदेशिक रोजगार ऐनका दफाहरूको बारेमा सामान्य जानकारी पनि नभएको पाइयो। त्यसले गर्दा उहाँहरूलाई जानकारी भएन भने उहाँले कसरी उहाँले बताउन सक्नुहुन्छ कि हाम्रा कामदारलाई तेरो अधिकार यो हो, तेरो दायित्व यो हो, तैँले यो प्रक्रिया पुरा गर्नुपर्छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, सबै कुरा त हामीले बताउने हाम्रो माध्यम नै तपाईँहरू हो। त्यसकारण तपाईँहरूले बुझ्नु भएन भने हाम्रा कामदारले बुझ्ने अवस्था रहँदैन। यस कारण पनि हामीले यो कार्यक्रमलाई ज्यादै महत्त्व दिएका छौँ। म हाम्रो महासङ्घलाई यसको निम्ति यो कार्यक्रम आयोजना गरेको चाहिँ जुन प्रयास गर्नुभएको छ त्यसको निम्ति एकदमै सराहना गर्न चाहन्छु। यो व्यवसाय चाहिँ सिधै सम्बन्धित चाहिँ 767वटा मेन पावर एजेन्सीसँग सम्बन्धित छ जुन अहिले कार्यरत छन्। त्यो बाहेक व्यक्तिगत रूपमा जाने र संस्थागत रूपमा जाने अरू प्रक्रियाहरू पनि यसको आबद्धता छ।
767वटा संस्था तपाईँहरूसँग सिधै टचमा बसेको छ, जसको प्रतिनिधित्व अहिले भर्खर पूर्व हाम्रो अध्यक्षज्यू बलबहादुरजीले गरिराख्नु भएको छ। उहाँले उहाँका आवश्यकता के हुन् भन्ने कुराहरू बुझ्नु पऱ्यो। क्लाइन्टको आवश्यकता अनुसार तपाईँहरूले सर्भिस प्रोभाइड गर्ने हो। कानुनले तपाईँलाई यो कुरा दिन भनेको छ। त्यो बाहेक पनि समय समयमा हाम्रा क्लाइन्ट भनेको या त व्यवसायी सङ्घ हो या हाम्रा कामदारहरू हुन्, जसको प्रतिनिधित्व विभिन्न सङ्घ संस्थाले गर्छन्। कानुनी प्रतिनिधित्व हामीले गर्छौँ। हाम्रो आवश्यकता परिपूर्ति गर्नुपर्ने दायित्व तपाईँहरूको हो। त्यसकारण तपाईँहरूको योग्यता हाम्रो सन्तुष्टिमा निर्भर गर्छ, हाम्रा सेवाग्राहीको सन्तुष्टिमा निर्भर गर्छ। कति हामीले हाम्रो सेवा सन्तुष्ट हुने गरी दिन सक्यौँ, त्यसमा नै हामीहरूको सफलता र असफलताको नापन हुने गर्छ। अघि मैले भने वास्तवमा वैदेशिक रोजगार ऐनले चाहिँ अभिमुखीकरण अनिवार्य गरेको छ। यो अनिवार्य मात्रै होइन, यसमा व्यावसायिकता हुनुपर्छ भनेर अभिमुखीकरण संस्थालाई भिन्दै दर्ता गर्ने व्यवस्था पनि गरेको हो। त्यसै गरी यसको निमित्त वैदेशिक रोजगार प्रवर्धन बोर्डले करिकुलम कोर्स नै तयार गरेको छ। अहिले परिमार्जनको क्रममा छ। सन्दर्भ सामग्रीहरू बनाइदिएको छ, हेर्न देखाउन मिल्ने किसिमका सामग्रीहरू बनाउन दिएको छ। त्यसले गर्दा तपाईँले दिनुभएको कुरा डेलिभरी गरेको कुरा स्ट्यान्डर्ड फर्मेटमा होस् र मान्छेले एक रूपमा बुझ्नु भन्ने हाम्रो चाहना पनि हो।
वैदेशिक रोजगारमा जाने कामदारको हकहितको लागि अभिमुखीकरण तालिमले मुख्य भूमिका खेलेको बताउँदै विदेशमा नेपाली कामदार जेलमा पर्नुको कारण अभिमुखीकरण तालिमको कमीले भएको प्रबन्धन बोर्डका निमित्त कार्यकारी निर्देशक गिरिजा शर्मा बताउनुहुन्छ।
प्रशिक्षक मित्रहरूलाई मैले भन्न पर्ने हुन्छ, किनभने प्रशिक्षणको क्रममा जाने कामदारहरूसँग प्रत्यक्ष रूपमा तपाईहरूको भेटघाट हुन्छ, तपाईहरूले नै उहाँहरूलाई प्रशिक्षण गर्ने हो। यसबारेमा पनि मलाई आज खुसी लागेको छ कि सधैँभरि हामी व्यवसायी मित्रहरूसँग मात्रै भेटघाट हुन्थ्यौँ, प्रशिक्षकहरू कस्तो हुनुहुन्छ भन्ने हामीलाई थाहा पनि थिएन। आज तपाईँहरूलाई देख्दा बोर्डलाई खुसी लागेको अवस्था पनि छ। र खास गरी ओरिएन्टेसनमा धेरै गहिराईमा पुगेर दिनुभन्दा पनि अति सामान्य कारण सामान्य जानकारीहरू नपाउँदाखेरि कामदारले दुःख पाइराखेको अवस्था हुँदो रहेछ। कतारमा 27 जना कामदारहरू जेलमा रहेको विवरणलाई मैले हेर्दाखेरि अधिकांश मोर देन 60% चोरीको कारणबाट जेलमा परेको देखियो। त्यो विवरण मैले पनि लिएर आएको छु। चोरी गर्न हुन्न भन्नेसम्म पनि हामीले ओरिएन्टेसनमा भन्न सकेको अवस्था रहेनछ। सम्भवतः बिचरा साथीहरूले थाहा पाउनु भएन। उहाँहरूले पनि म जस्तै यहीँ बसेर पाठ्यक्रममा जे देख्नुभयो त्यही मात्रै पढाउनु भएको छ। मैले त्यहाँ पुगेर आएपछि मात्रै यो कुरो वास्तवमा थाहा पाएँ। चोरी गर्न हुन्न भन्न पर्ने कुरो त होइन, तर पनि भनिदिनुपर्छ कहिलेकाहीँ है। यस्ता सामान्य कुराहरू हुन्छन्। त्यो अर्को कुरो, अब त्यो जेल पर्नुको मुख्य कारणहरूमध्ये अर्को कारण रक्सी सेवनको कारण अर्को रहेछ। त्यो कस्तो भने र मादक पदार्थ सेवन गरेर हिँड्ने, हो हल्ला गर्ने, मस्जिदमा मादक पदार्थ सेवन गरेर प्रवेश गरिदिने कारणले गर्दा पनि त्यहाँको कानुनले, खास गरी खाडी मुलुकको कानुनले अत्यन्त कडा कारवाही गर्ने अवस्था हुँदो रहेछ। त्यति न्यूनतम कुराहरू पनि हामीले भन्न सकेको अवस्था रहेनछ।
वैदेशिक रोजगार व्यवसायमा अभिमुखीकरणको जति धेरै महत्त्व भए पनि यस व्यवसायलाई प्रमाणपत्र बेच्ने काममा मात्रै सीमित गरिएको छ। अहिले पनि कैयौं नेपाली कामदारहरू विदेशमा जाने अघिल्लो दिन मात्रै काठमाडौँ आउने गर्दछन्। उनीहरू आफू जाने देशको बारेमा केही नबुझ्दा नबुझ्दै पनि घर खेत बन्दकी राखेर विदेश गइरहेका हुन्छन्। नेपालमा दिइने ओरिएन्टेसनको कमीले नै अहिले वैदेशिक रोजगारमा जाने कति युवा युवतीले अकालमा ज्यान गुमाइरहेका छन् त कतिले विदेशको जेलमा कष्टपूर्ण जीवन बिताइरहेका छन्। त्यसैले बेलैमा सरकारवाला निकायले अभिमुखीकरणलाई प्रमाणपत्र मात्र बेच्ने व्यवसायबाट प्रमोसन गरी साँच्ची नै तालिम दिने व्यवसाय बनाउन निर्देशन दिनुपर्छ।
दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ arthararojgar@gmail.com मा। यहाँहरूकै मार्गदर्शन अनुसार हामी कार्यक्रमलाई परिवर्तन पनि गर्दै लानेछौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको यो हप्ता राम्रोसँग बितोस्। नमस्कार।